साथीहरू, एकैछिन यो भिडियो हेर्नुहोस् त। भनिन्छ नि, अरुलाई पुर्न खनेको खाल्टोमा आफै परिन्छ भने झैँ त्यस्तै भइरहेको छ जनास्थाको किशोर श्रेष्ठलाई। उनले पूर्व गृहमन्त्रीलाई फसाउनकै लागि 10 लाख रुपियाँ लिएर झुटा समाचार छापेको भनेर हिजो दिनभरि सोसल मिडियामा एउटा अडियो भाइरल भयो। अडियो भाइरल भएसँगै उनी हतार हतार मिडियामा आएर उनले स्वीकारे, हो अडियो मेरै हो, तर आफूले 10 लाख रुपियाँ नलिएको भनेर उनले यसरी मिडियालाई बताइरहेका छन्। तर साथीहरू, म के भन्न चाहन्छु भने सरकारले अहिले जनास्थाको किशोर श्रेष्ठलाई तुरुन्तै नियन्त्रणमा लिएर छानबिन गर्नुपर्छ। अडियो बाहिरिसकेपछि जुन तरिकाले जसरी झुटा समाचार छापेर हाम्रा जनताका प्रिय नेता गृहमन्त्री सुदन गुरुङलाई राजीनामा दिन बाध्य लगाएका थिए नि, यिनलाई पनि त्यसै गर्नुपर्छ। र एउटा समाचार फेरि खुसीको कुरा के छ भने साथीहरू, चाइनिज एम्बेसीले पनि यसबारे ध्यान आकर्षण भएको र यो जुन जनास्थाको किशोर श्रेष्ठलाई फोन गर्ने व्यक्ति चाइनाको हो भनेर जुन तरिकाले बजारमा हल्ला भइरहेको छ नि, त्यसबारेमा सरकारलाई ध्यान आकर्षण गराएको छ र किशोर श्रेष्ठको बारेमा छानबिन गरिदिन पनि आग्रह गरेको छ र यो खुसीको खबर हो। अब जसरी पनि सरकारले किशोर श्रेष्ठको बारेमा छानबिन गर्नुपर्छ, किनकि यिनले अति गरेका थिए। जहिले पनि झुटा समाचार छाप्ने अनि जहाँनिर काम गर्न लागेका इमान्दार नेताहरूलाई फसाउने, मन्त्रीबाट राजीनामा दिन बाध्य गरेर लगाइरहेका थिए। र अहिले यिनको पापको घडा फुटेको छ र हामी सबैको चाहना पनि त्यही नै हो, सरकारले छिटोभन्दा छिटो छानबिन समिति बनाएर यो जनास्थाको किशोर श्रेष्ठलाई तुरुन्तै छानबिन गरेर यसलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ, किनकि यसरी झुटा समाचार छापेर जनतामा यसरी भरम फैलाउन पाइन्छ। 30औं वर्षसँग देश लुटेका यी पुरानो राजनीतिक दलले देशलाई खोक्रो बनाएका, देशलाई कमाई खाने भाँडो बनाएकालाई युवाले लखटेर बल्ल बल्ल अहिले देशमा युवाको सरकार आएको छ, जनताको सरकार आएको छ र एउटा इमान्दार नेताले म देशलाई केही गर्छु, म देशको लागि काम गर्छु भनेर आफ्नो काम गरिरहँदा यसरी झुटो समाचार बजारमा ल्याएर राजीनामा दिन बाध्य लगाउने यो किशोर श्रेष्ठलाई अब भने त्यसै छोड्न हुँदैन। साथीहरू, भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनुहोस् है। अति गरेको थियो, जहिले पनि खालि नयाँकै विरोध गर्ने। यसले पुरानो राजनीतिक दलको बारेमा एउटा समाचार पनि छापेको छैन। पुरानो राजनीतिक दलको बारेमा त्यति ठुल्ठुला काण्डहरू छन्, यसको आँखा त्यता भने पुग्दो रहन्छ। यसलाई जसले पैसाको मुठो बुझायो, जसले चाहिँ यसलाई चाहिँ ठुल्ठुला रक्सीका बोतल बुझायो, चाहे ऊ मान्छे होस्, सत्य होस् या नहोस्, उसैको बारेमा झुटा समाचार लेख्न हतार भइहाल्ने। यसलाई जसरी पनि छानबिन गर्नै पर्छ सरकारले, यसलाई कानुनी दायरामा ल्याउनुपर्छ। यसरी एउटा इमान्दार व्यक्तिलाई देशको लागि केही गर्छु भनेर काम गरिरहेको व्यक्तिलाई 10 लाख रुपियाँ लिएर यसरी चाहिँ फसाउन पाइन्छ। साथीहरू, भिडियोलाई सक्दो सेयर गरिदिनुहोस् अनि तपाईँलाई कस्तो लाग्छ आफ्नो राय कमेन्ट बक्समा लेख्न भने नबिर्सनु होला। अनि हामीलाई टिकटक र फेसबुकमा फलो गर्न नबिर्सनु होला है साथीहरू। भिडियोलाई सक्दो सेयर गरिदिनुहोस्। जसरी जनताको प्रिय नेता सुदन गुरुङलाई फसाएको थियो नि, अब यसको पनि दिन आएको छ, अब तेरो पनि दिन सकिनेवाला छ। जनास्थाका किशोर श्रेष्ठ, विचार गर, अति गरेकी थिइस् तैँले, तेरो हरेक गतिविधि हेर्दै आएका थियौँ हामीले। तैँले पुरानो राजनीतिक दलको बारेमा भने केही बोल्न नसक्ने, अहिले नयाँले देशमा राम्रो गर्छु, राम्रो गर्दैछ भन्ने तेरो चाहिँ दिमागमा अलिक पनि घुसेन। त देशको लागि अलिकति, तँलाई देशप्रति अलिकति नै माया छैन, त्यति धेरै नफरत किन? जब 10 लाखहरू लिया, 10 लाखको बारेमा, 10 लाखको लागि जनता र देशको लागि काम गरिरहेका एउटा सोझो मन्त्री, त्यही पनि दुर्गम ठाउँबाट अत्याधिक मतले चुनाव जितेर आएको व्यक्तिलाई यसरी झुटा समाचार लाएर खेदेको खेदै गर्न पाइन्छ? कदापि हामी सहँदैन। साथीहरू, भिडियोलाई सक्दो सेयर गर्नुहोस् है। यसलाई जसरी भए पनि कारबाही गर्नैपर्छ। ल बालेन सरकार, तपाईँले तुरुन्तै छानबिन गरेर यसलाई कारबाही गर्नैपर्छ। ल साथीहरू, भिडियोलाई सेयर गरिदिनुहोस् है। ल